आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र, छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन? हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र, छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र, छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्? त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्।
संविधानमा भएको व्यवस्था अनुसार गैरआवासीय नेपालीले अहिलेसम्म नागरिकता प्राप्त गर्न सकेका छैनन्। संविधान अनुसार ऐन आउन 8 वर्ष लाग्यो। बल्ल बल्ल नियमावली आयो। नियमावली राजपत्रमा प्रकाशित भएको 1 महिनासम्म पनि नागरिकता दिने तयारी भएको छैन। गैरआवासीय नेपालीहरू दसैँ मनाउनको लागि नेपाल आएका छन्। गैरआवासीय नेपाली सङ्घको विश्व सम्मेलन पनि केही दिनमा हुँदैछ। गैरआवासीय नेपाली सङ्घ स्थापना भएको 20 वर्ष पुगेको अवसरमा जति गैरआवासीयहरू उत्साहित छन्, त्यसै गरी गैरआवासीय नेपाली नागरिकता लिएर थप उत्साहित हुन चाहन्थे। तर गैरआवासीय नेपाली कार्ड प्राप्त नभएकै कारण गैरआवासीय नेपाली नागरिकताको अवधारणा ल्याइएको हो सभामुख महोदय। फेरि त्यही कार्ड अनिवार्य गर्नु र कार्ड लिनका लागि महँगो शुल्क राख्नु नेपाली नागरिकमाथिकै धोका हो सभामुख महोदय। यसलाई सच्याएर सहजै नागरिकता प्राप्त गर्ने वातावरण बनाउन सभामुख महोदय मार्फत।
मैले यो सदनमा धेरै पटक पाल्पाली जनताले स्वास्थ्य बिमा मार्फत सेवा पाउनुपर्ने अधिकारको बारेमा बोलेँ, कराएँ। मन्त्री कहाँ गएर धेरै पटक आग्रह गरेँ, तर कुनै चासो भएन र अहिले पनि पाल्पाली जनताहरू स्वास्थ्य बिमा पाउनबाट वञ्चित छन्। जिल्ला अस्पतालमा एउटा डाक्टरको लागि मैले सदनमा बोलेँ, धेरै पटक मन्त्रीलाई गएर भेटिसकेपछि एकजना डाक्टर 16 गते पाल्पा अस्पताल पुग्नुभयो, तर 19 गते फेरि उहाँको सरुवा भयो। यो के तरिका हो? यो के भइरहेको छ? वीर अस्पतालमा चाहिँ सयौँ स्वास्थ्यकर्मीहरू निष्कासित छन्। अब आइसियु बेडहरूमा अरू दर्जनौँ बेडहरू चाहिँ अब बिरामीको उपचार सम्भव छैन। उता डाक्टरहरूले राजीनामा दिइराखेका छन्। यो सरकार
सम्बन्धित
मान्य सदस्य श्री तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, अहिले बझाङ्गी जनता भूकम्पको त्रसितले त्राहिमाम भएको छ। हिजो पनि आएको र केही दिन अगाडि आएकोले धनजन क्षति भइसकेको कुरा सर्वविदितै छ। तर पनि सरकारले अझै तद्रुकताका साथ त्यहाँको जनतालाई राहत र राहत र सहयोगको लागि म अनुरोध गर्छु। र सुदूरपश्चिममा डिडिसीले, दुग्ध विकास संस्थानले 2080 असार 15 गतेदेखि आजको मितिसम्मको दुधको पैसा नदिएर दसैँको मुखमा हजारौँ किसानको करोडौँ रुपियाँ भुक्तानी प्राप्त नभएकोले दसैँमा चिन्तित मुद्रामा छन्। छिटोभन्दा छिटो त्यो पैसा सरकारले कसरी हुन्छ उपलब्ध गराउन निर्देशन जाओस्। धन्यवाद।
मान्य सदस्य श्री दीपक खड्का।
सम्मान्य सभामुख महोदय, सङ्खुवासभा अरुण तेस्रो मार्गमा पर्ने छ्याङकुटी दिदिङ सडक खण्डमा आज जनताहरू आन्दोलित भएर बसेको 41 दिन भयो। मुआवजा नपाएका कारण, उनीहरूले आफ्नो क्षतिपूर्ति नपाएका कारण 15 मिटरको क्षतिपूर्ति पायो, 15 मिटरको क्षतिपूर्ति पाएको छैन। सरकारले आफ्नो नाममा जग्गा गरी लगिसक्यो। जनताहरू आन्दोलित भएर सडकमा सुतिराखेका छन्। जनता यता दसैँ आइसक्यो। सरकार, यो सरकार सुन्दैन किन जनताको कुरा? पटक पटक ध्यान आकर्षण गरिसक्यो। सरकार जनताका पक्षमा काम गरिराखेको छ कि अरू कसैको पक्षमा काम गरिराखेको छ? प्रतिदिन 5 करोड रुपियाँ क्षतिपूर्ति बापत आयोजनालाई तिर्नुपर्छ सरकारले। झन्डै 2 अर्ब रकम अब सरकारले तिर्नुपर्ने अवस्थामा पुगेको छ। यो के कमिसनकै लागि हो? म प्रश्न गर्न चाहन्छु। जनताका कुरा सुनिनु पर्दैन? जनता सडकमा भोकै मार्ने हो? त्यसो भएका कारणले म पुनः एकचोटि सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत सरकारको ध्यान।
सभामुख महोदय, सुर्खेत उषा बालबाटिका बोर्डिङ स्कुलमा झुन्डिएको अवस्थामा भेटिएका वर्ष 8 का सालम पुलामी र मोटरसाइकल ठक्करबाट मृत्यु भएका दिग्दर्शन पुरी दुवै बाबुप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै परिवारलाई तत्काल न्याय दिलाउन सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। सरकारले दसैँ तिहार छठ लगायत चाडपर्वमा नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग वस्तु उपलब्ध गराउने उद्देश्यले आज देशभर सुपथ मूल्य पसल सञ्चालन गर्न लागेकोमा धन्यवाद दिन चाहन्छु। एकातिर सहुलियत दिने र अर्कोतिर विगत जस्तै सामान महँगीले आकाशिने कुरालाई स्मरण गराउँदै आसन्न चाडपर्वको अवसरमा उच्च माग हुने खाद्य तथा गैर खाद्य वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धि, कालो बजारी, खाद्य अखाद्य वस्तु मिसावट गरी गुणस्तरीय वस्तु बिक्री वितरण नगराउन हुन सम्पूर्ण उद्योग व्यवसायीलाई अनुरोध गर्न चाहन्छु र सम्बन्धित नेपाल सरकारलाई सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै यात्राको क्रममा नागरिकले ठुलो शास्ति खेप्नु परेको छ। यसतर्फ पनि स्थानीय।
मान्य सदस्य श्री सीता मिजार।
सम्माननीय सभामुख महोदय, दसैँ तिहार छठ लगायत ठुला चाडपर्वहरू नजिकिँदैछन्। यही मौका छोपी बजारमा कृत्रिम अभाव सिर्जना गरी आफू खुसी मूल्य वृद्धि गर्ने, विभिन्न खाद्य वस्तुहरूमा अखाद्य वस्तु मिसावट गर्ने लगायतका कालाबजारी सिन्डिकेटको समस्या देखिन्छ। यसका साथै राजधानीबाट विभिन्न जिल्लामा जाने यात्रुहरूले गाडीको टिकट नपाउने, तोकिएको भाडा दरभन्दा बढी भाडा तिर्नुपर्ने, बीच बाटैमा अल्पत्र पार्ने, सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्दा सडक दुर्घटना पर्ने लगायतका शास्ति यात्रुहरूले भोग्दै आएका छन्। त्यसकारण यो वर्ष विगतका समस्याहरू दोहोरिन नदिनका लागि अनुगमनलाई प्रभावकारी बनाउने, राजधानीबाट लामो या छोटो दूरीमा यातायात साधनको पर्याप्त व्यवस्था मिलाउने, सवारी नियमलाई कडाइका साथ पालना गराउने लगायत पूर्व सतर्कता अपनाउन र सम्बन्धित निकायहरूलाई समयमा नै प्रभावकारी ढङ्गले परिचालन गर्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। जय नेपाल।
मान्य सदस्य श्री सुनिता बराल।
सम्माननीय सभामुखज्यू, मनसुन बाहिरिएसँगै पर्यटकीय मौसम सुरु भएको छ। नेपालीहरूका लागि चाडपर्वको मौसम भित्रिएको छ। पर्यटक क्षेत्रमा आउने पर्यटकहरू 70% भन्दा बढी पोखरा पहिलो गन्तव्य बनाएर आउँछन्, तर 4 घन्टाको अनुमान गरेर तय गरिएको यात्रा करिब 9-10 घन्टा लाग्ने अवस्था छ। यस्तै खालका सडकका समस्याहरू अन्य धेरै ठाउँमा पनि छन्। आज पर्यटक क्षेत्रमा सरकारले 13% भन्दा बढी हवाई टिकटमा वृद्धि गरेको छ। यो कहीँ नभएको हवाई टिकटमा मूल्य वृद्धि गर्ने कुरालाई तुरुन्तै फिर्ता लिनुपर्छ र पर्यटकीय क्षेत्रलाई समृद्धिको आधार निर्माण गर्ने कुरामा थप सचेत हुनुपर्छ।
सँगै सहज चाडपर्व मनाउनका लागि सडक सञ्जालमा सुरक्षित यात्राको प्रबन्ध, नेपाल सरकारले सबै सडक सञ्जालहरूलाई सुरक्षित बनाउने र यातायातका साधनहरूको प्रयोग गर्दाखेरि सचेतता अपनाउनका लागि सम्बन्धित सबै सरकारवाला पक्षलाई निर्देशन दियोस् भन्ने विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश भनिन्छ। लाखौँ किसान जमिन बाँझो छोडी विदेश पलायन भइराखेको छ। यसको मुख्य कारण देशको सरकारको मुख्य पोलिसी कृषिमा भएन, नारामा मात्र भयो। सम्माननीय सभामुख महोदय, आजभन्दा 51-52 वर्ष अघि मात्र स्वतन्त्र भएको, केही दशक अघिसम्म अनिकाल र भोकमरीले लाखौँ मानिस मर्थे बङ्गलादेशमा। आज बङ्गलादेशले कृषिमा नयाँ क्रान्ति नै ल्यायो। त्यहाँ धान उत्पादन वर्षमा 3 पटक हुन्छ, फलफुल तरकारी त्यस्तै उत्पादन हुन्छ। त्यहाँको सरकारको मुख्य पोलिसी कृषिमा छ। 17 करोड जनसङ्ख्यालाई त्यहाँको धान उत्पादनले खान पुग्ने भइसक्यो। हाम्रो देशको सरकारले पनि सरकारको मुख्य पोलिसी कृषिमा लैजान पर्छ। बङ्गलादेशमा अत्यन्त फल्ने अस, अमन, ब्रो, हाइब्रिड राइस जातका धान नेपालमा पनि लगाउन सुरु गर्नुपर्छ। सम्माननीय सभामुख महोदय।
मान्य सदस्य श्री सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, यति बेला दसैँ पर्वको छेउमा आइपुगेको छ। यो बेला जनता असाध्यै सस्तीमा छ। सँगै आज सडक सञ्जालहरू भक्तपुर धुलखेलको सडक सञ्जालमा त्यहाँका जनताको क्षतिपूर्ति, त्यहाँका जनताले पाउनुपर्ने मुआब्जा, काभ्रेको धुलखेलदेखि तलतिर आरनीको भगुन्डे मेछे सडक खण्ड, यी सबै सडक खण्डहरू ठेकदारका कमजोरको कारणले सडक निर्माणमा ढिलाइ भएकाले जनताले दुःख पाएको छ भने अर्कोतिर निर्माण व्यवसायीहरूलाई दिनुपर्ने बजेट त्यो पैसा नदिन कारणले हजारौँ मजदुरहरू आज यति बेला दसैँ कसरी मनाउने भन्ने हाहाकार छ। त्यस कारणले सबै सम्बन्धित पक्षको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। साथै उखु किसानहरू आज पनि उखु किसानहरूले पाउनुपर्ने अनुदान प्राप्त गर्न सकेको छैन सभामुख महोदय। त्यस कारणले सबै सम्बन्धित पक्षलाई यो सभामुख मार्फत यो।
मान्य सदस्य श्री सोनु मुर्मू।
सम्मानीय सभामुख महोदय, इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको नयाँ शुल्क बढाएको छ। यसको कारणले मध्यमवर्गीय र निम्नवर्गीय विद्यार्थीहरूमा पर्ने असर सम्बन्धित अध्ययन संस्थानहरूले सोच विचार नै नगरी शुल्क बढाएका छन्। यसको विरोध विद्यार्थीहरूले पनि गरिरहेका छन्। म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि शुल्क बढाउने निर्णयमाथि पुनः विचार गरियोस् ताकि निम्नवर्गीय र मध्यमवर्गीय विद्यार्थीहरूलाई राहत मिलोस्। धन्यवाद।
मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, झापा जिल्लाको बिर्तामोड नगरपालिका 6 नम्बर 7, 8मा हाल दैनिक जसो 12-13 वटा हात्ती बस्तीमा प्रवेश गरी प्रत्यक्ष रूपमा जनजीवन अस्तव्यस्त भइरहेको छ। सरदर दिन।